नमस्कार सम्पूर्णमा। मध्याह्न राष्ट्रिय दैनिकमा 2082 साल साउन 8 गते बिहिबार प्रकाशित भएका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू छापाबाट प्रत्यक्ष रूपमा तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूबाट। पहिलो पृष्ठमा मधेसमा पानीकै हाहाकार, नागरिकले खोजे सरकार शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। मधेस प्रदेशमा खानेपानीकै समस्या भएको छ। मनसुनको समयमा समेत पानी नपरेपछि चापाकल समेत सुकेका छन्। त्यसैगरी सामाजिक सुरक्षा कोषबाट सुविधा लिने बढे, करिब 24 लाख श्रमिक आबद्ध शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने रोजगारदाताको संख्या बढेसँगै लाभ लिने श्रमिकको संख्या समेत बढ्दो रहेको छ। नेतृत्वमा सदाबहार रजगज शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालमा कम्युनिस्ट धारको नेतृत्व गर्ने अधिकांश नेताहरूले पार्टीको नेतृत्वमा पुगेपछि सोही पदमा सदाबहार रजगज गर्ने गरेका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। एजुकेसनको नाममा कन्सल्टेन्सीको वैदेशिक रोजगारको धन्दा, वाणिज्य विभागद्वारा 33 कन्सल्टेन्सीमा छापा शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अघोषित रूपमा वैदेशिक रोजगारको काम गर्ने तथा परामर्शका नाममा जथाभावी शुल्क लिने राजधानीका 33 कन्सल्टेन्सीमा अनुगमन गरेको छ। त्यसैगरी 18 लाख कामदार सामाजिक सुरक्षा कोषमा आबद्ध शीर्षकमा वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारमा रहेका करिब 18 लाख कामदार योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जोडिएका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। कोइली साई मृत्यु प्रकरण अनुसन्धानमा ढिलाइ, दोषीमाथि कारबाही भएन शीर्षकमा बालाराम शेर्पालीले मध्याह्नका लागि रुकुम पूर्वबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। लेटर अफ एक्सचेन्जमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचनमा गठबन्धन गर्न हुँदैन शीर्षकमा समाचार प्रकाशित भएको छ। मलाई कार्यक्षेत्र नदिए पार्टीमा लामो समय बस्दिन शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। स्थानीय सरकार र शैक्षिक विकासको एजेन्डा शीर्षकमा विष्णु घरती भनभनेलीले आफ्नो विचार लेखेका छन्। सहरमा प्रदूषणको चिन्ता शीर्षकमा खगेन्द्र पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। खानेपानी देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्राकृतिक विपत्तिको सामना जुनसुकै बेला गर्नुपर्ने हुन्छ। अहिले वर्षायामको समय छ। कतै वर्षा धेरै हुँदा नागरिकहरू बाढी पहिरोको सास्तीमा छन् भने कतै पानी नपर्दा तनाव उत्पन्न भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। प्युठान सडकको वित्तीय प्रगति 74%, 5.5 किलोमिटर कालोपत्रे सम्पन्न शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। त्यसैगरी भीमसेनको 8औं स्थापना दिवस भव्य रूपमा मनाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौँ। आर्थिक कूटनीतिमा अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी समाज परिवर्तन र रूपान्तरण गर्ने जिम्मेवारी अझै हाम्रो काँधमा छ अध्यक्ष नेपाल शीर्षकमा लेखनाथ सिकारुले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जुगाड खोला करिडोर निर्माणमा आर्थिक हिनामिनाको आशंका, रोक्का गरिएको खाता भोलिपल्टै फुकुवा शीर्षकमा दिलमाया शाहीले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्।
मध्याह्नको सातौं पृष्ठमा लागौं। नेपाल चीन व्यापारिक मेला डोल्पाको मायुम नाका साउन 25 गतेदेखि खुल्ला गरिने शीर्षकमा पूर्ण सार्कीले मध्याह्नका लागि डोल्पाबाट समाचार लेखेका छन्। नवराजपुर गाउँपालिकाले कानुन विपरीत सल्लाहकार राखेर रकम खर्च गरेको आरोप शीर्षकमा मनु यादव निरजले मध्याह्नका लागि सिराहाबाट समाचार लेखेका छन्। त्यसैगरी गड्डा चौकी भन्सारबाट निर्यात शून्य शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। सीतामोलको ट्रेलरमा पैसाको मोहले ल्याउने असरको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। जोगिन्दरको गाई जात्रे कोसेली मिसन नौटंकी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद पृष्ठमा। एन्फा अन्डर 16 युथ लिग मनाङ र श्री भगवतीको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। राष्ट्रिय गौरवका आयोजनामा नै पर्याप्त छैन बजेट शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। नागरिक उड्डयन प्राधिकरणले ल्यायो 31 अर्ब बढीको बजेट शीर्षकमा समाचार प्रकाशित भएको छ। सिजीले ल्यायो प्री अटो सो अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। चितवनको होटेल सिराइचुलीले आइपिओ निष्कासन गर्ने शीर्षकमा मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।